आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म शान्तिको अभिवादन गर्न चाहन्छु। आज मैले मेरो आफ्नो करेसाबारीमा मैले लगाएको यो टमाटर खेती अनि त्यसै गरी सिमी खेतीको बारेमा यहाँहरूलाई केही जानकारी दिनको लागि म आज यो भिडियो प्रस्तुत गर्न गइरहेको छु र यहाँहरूको यो भिडियो प्रस्तुत गर्ने अनुमति चाहन्छु। वास्तवमा हामीले जुन बारीमा धान अनि गहुँ मकै लगाइरहेका हुन्छौँ त्यसको तुलनामा त्यही बारीमा हामीले तरकारी खेती लगाउने हो भने त्यसबाट राम्रो मुनाफा लिन सकिने रहेछ। र यो ठाउँमा खासै धान फल्दैन थियो र मैले यो ठाउँमा अहिले टमाटर लगाएको छु। आफूलाई खान मात्रै नभएर यहाँबाट मलाई केही बिक्री गर्न समेत मैले केही टमाटर। हेर्नुहोस् त दर्शकवृन्द, यो साग कस्तो राम्रोसँग यो औँलाएको छ। यो बिउको लागि तयार गरिएको साग हो। र यो टमाटर यहाँको जुन फलाइ हेर्नु भएको छ धेरै राम्रो छ। यहाँ यो त्रिशुल जातको टमाटर हो। यहाँ अलिकति यो बाँसको सेपले गर्दाखेरि त्यति राम्रोसँग फस्टाउन त सकेको छैन, तर यसले राम्रोसँग फल दिन सुरु गरेको छ। एकदमै बाक्लै दाना लाग्ने, यो जातको विशेषता भनेको बाक्लो दाना लाग्ने, धेरै दाना लाग्ने यसको यो विशेषता हो। यहाँ मैले 3-4 लाइन यसरी यो टमाटर लगाएको छु। हेर्नुहोस् त, बोट त्यति राम्रो नआएको तर दाना धेरै बाक्लो लागेको यहाँले हेर्न सक्नुहुन्छ। टमाटर, यो टमाटर खेती। अनि यता भित्रपट्टि भर्खरै लगाएको टमाटर हो यो। यो भर्खर यहाँ थाङ्रा लगाएर तयारी गरिएको छ। अनि यसै गरी यो ड्रागन फ्रुट यो फलहरूको राजा मानिने यो ड्रागन फ्रुट हो। स्वास्थ्यको दृष्टिकोणले अति नै फाइदाजनक यो ड्रागन फ्रुट। त्यसै गरी यहाँ पनि टमाटर लगाएको छु। आफ्नो करेसाबारीमा लगाएको टमाटर आफूलाई खान मात्रै नभएर केही बिक्री गर्नको लागि पनि यो यहाँ म उत्पादन लिनेछु। यो उखुबारी, ग्यामरा जातको उखु। यहाँ अहिले मैले 3वटा झ्याङ यहाँ लगाए पनि त्यो माथि 10-12 झ्याङ छ अनि यहाँ 3वटा झ्याङ छ। र यसलाई अहिले चाहिँ अलिकति विस्तार गरेर 15-20वटा झ्याङहरू यहाँ मैले विस्तार गर्ने लक्ष्य लिएको छु। टमाटर हेर्नुहोस् त दर्शकवृन्द, कस्तो राम्रोसँग फलेछ है टमाटर। बोट धेरै राम्रोसँग बोट आएको छ। यो मैले यो ठाउँमा टनेल लगाएको थिएँ र अलिकति यहाँ सेपले गर्दाखेरि राम्रोसँग यसलाई तापक्रम नपाउने हुनाले गर्दाखेरि मैले त्यो हटाएर अहिले यसलाई खुल्ला छोडिदिएको छु। यो ठाउँमा मैले चाहिँ यो नमुना टमाटर खेती गर्नको लागि मैले यो टनेल बनाएको थिएँ। यो बर्खादेखि नै यो लगाइएको र यहाँ अलि सेपको कारणले त्यति राम्रो र छिटो यसले उत्पादन दिएन, तथापि अब भने यसले फल दिन सुरु गरेको छ। हेर्नुहोस् त कस्तो राम्रोसँग फलेछ है टमाटर, ठुल्ठुला दाना अनि बोट पनि ठुलो बोट आएको छ। यो त्रिशुल जातको बोट हो दर्शक महानुभावहरू।
यो खोर्सानी, यो आकाशे खोर्सानी भन्छौँ, यो डल्ले खोर्सानी हो र यो अर्को चाहिँ यो आकाशे जातको खोर्सानी हो। यो लोकल स्थानीय जातको हो। यो गौरव जातको टमाटर हो। दर्शक महानुभावहरू, मैले गत वर्ष पनि यो गौरव जातको टमाटर रोपेको थिएँ र यसपालि धेरैवटा बिरुवा उत्पादन नभएको हुनाले मैले थोरै मात्रै यहाँ लगभग 40-50वटा जति चाहिँ गौरव जातको टमाटर रोपेको छु र बाँकी चाहिँ त्रिशुल र अलिकति स्थानीय जातको पनि टमाटर छ। यो एकै ठाउँमा नभएको हुनाले मैले हजुरलाई फरक फरक ठाउँको यो टमाटर खेतीको बारेमा यहाँलाई देखाउन गइरहेको छु। अनि यो ठुलो जातको लसुन, भोटे लसुन भन्छन्, यो भोटे लसुन हो। त्यसपछि यो टमाटर अलिक पछाडि रोपेको टमाटर दर्शक महानुभावहरू, यो भर्खरै यो फुल खेल्न थालेको छ। अनि त्यसै गरी मैले यहाँलाई देखाइरहेको छु यो सिमी, हामी यसलाई जुरेली सिमी भन्छौँ। यो घिउ सिमी, धेरैले घिउ सिमीको नामले चिन्नुहुन्छ। यो रातो खालको सिमी हो। अनि यहाँ आलु लगाएको भर्खरै, यो आलु चाहिँ खन्न बेला भएको छ र यहाँ कति फलेको छ भन्ने कुरा यहाँ खनेपछि मात्रै थाहा हुन्छ। यसपालि पानीले अलिकति यहाँ नोक्सान पुर्याएको हुनाले यहाँ त्यति राम्रो नभए पनि आफूलाई खानलाई चाहिँ यहाँ उत्पादन हुनेछ। र यो जुरेली जातको टमाटर के भन्छ, यो सिमी हो। यहाँ मैले अहिले यसपालि जम्मा 2 कट्ठा 3 कट्ठा जति सिमी रोपेको थिएँ र अहिले गत वर्ष जस्तो राम्रो उत्पादन लिन नसकिए तापनि करिब करिब नोक्सान नहुने गरी नै यसपालि नोक्सान नहुने गरी नै हामी यसबाट उत्पादन लिन सक्छौँ। यो सिमी मैले यहाँलाई देखाएँ यो। अनि त्यस पछाडि यो आफ्नो बारीमा लगाएको किम्मु हो, किम्मुको बोटो। अनि त्यसपछि हजुरलाई यो म अलि देखाउन गइरहेको छु। यो अलिकति पछाडि रोपेको यो सिमी बारी यहाँले देख्न सक्नुहुन्छ। लटरम्मसँग सिमी फलिरहेछ र यसलाई केही समय पछाडि यसलाई हामी फसल लिन सक्छौँ। वास्तवमा किसानहरू त्यति बेला प्रफुल्ल हुन्छन्, त्यति बेला उनीहरू खुसी हुन्छन् जति बेला आफूले लगाएको बालीमा फसल लिने समय आएको हुन्छ। यो साग यदि अब यो वर्षदेखि हामीले साग अहिले किन्नु परेन, आफूले नै लगाइएको हुनाले प्रशस्त मात्रामा साग उत्पादन भएको हुनाले, किनभने यो पानीले बिगारेको हुनाले दर्शक महानुभावहरू यहाँ चाहिँ त्यति राम्रो फल नदिए पनि अब यहाँ मेरो बिउ चाहिँ यहाँबाट उत्पादन हुन्छ र त्यति धेरै फाइदा हुँदैन। र यो जुरेली जातको टमाटर र यहाँ यो अलि सेपले गर्दाखेरि यो दाल, मसुरो दाल लगाएको छ। अनि यो छेउछेउमा यो खरेलाई रोक्नको लागि यो केरा अनि बाँस मसुरो, यो रुद्राक्षको बिरुवा हो। यो चाहिँ जयघाँस र यो तेजपत्ताको बोट, यो टाँकी, अनि त्यसै गरी यो केमु घाँसका लागि रोपिएको केमु हो। र मैले यहाँलाई देखाउनु गइरहेको छु यो कटर, यो रुख कटर हो। यसले दुईटा काम गर्यो, एउटा चाहिँ यहाँ खहरेले पुर्याउने क्षतिलाई यसले नियन्त्रण गर्छ र अर्को चाहिँ यसबाट हामीले फल पनि लिन सक्छौँ। र अहिले यहाँ अम्लिसोको कुचो लगाएको छु, आफूलाई चाहिने अब अरू नेक्स्ट इयरदेखि यहाँ उत्पादन हुने अम्लिसोले करिब करिब घरमा युज गर्नलाई पर्याप्त हुन्छ। यो घाँसको लागि लगाइएको हो महानुभावहरू। अनि यो पटमेरो जातको घाँस, रुख डाले घाँस यहाँलाई म देखाउन गइरहेको छु। यो बाँस, यो छेउछेउमा बाँस लगाइएको छ र आफूलाई आवश्यक पर्ने बाँसहरू हामी यहीँबाट उत्पादन लिने गर्छौँ, खरिद गर्नुपर्छ। यो एक कट्ठामा यहाँ छुट्टै यहाँ चाहिँ सिमी लगाइएको छ र हेर्दाखेरि राम्रोसँग फल यहाँले देख्न सक्नुहुन्छ, राम्रोसँग फलेको छ सिमी। हेर्नुहोस् त दर्शक महानुभावहरू, गर्दाखेरि के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण हो। यो ठाउँमा लगाएको सिमीले मनग्गे आम्दानी लिन सकिन्छ। दर्शकवृन्द, यो वर्ष अलिकति सिमीमा रोग लागेको कारणले गर्दाखेरि यसबाट हामीले पर्याप्त मात्रामा फाइदा लिन त सकेनौँ, तथापि आफूले गरेको लगानी भने खेर जाँदैन। यसबाट हामीले यसको खर्च कटाएर राम्रै मुनाफा लिन सकिन्छ, मुनाफा लिन सक्छौँ। अब यो हामी तुरुन्तै यो बाली हटाएर मकैको लागि हामीले तयारी गरिरहेका छौँ मकै छर्न। त्योभन्दा पहिले हामीले धान यहाँ उत्पादन गऱ्यौँ, धान पछाडि यो सिमी लगायौँ र अब सिमी पछाडि हामी यो ठाउँमा फेरि मकै लगाउनेछौँ र मकै निकालेर मकैको फसल लिइसके पछाडि फेरि हामी यो ठाउँमा पुनः धान रोप्नेछौँ। त्यस्तो राम्रो फलेछ है, कति रहरलाग्दो गरी लटरम्म फलेको छ। राम्रोसँग हामीले भाउ परिदिने हो भने, यसको राम्रो मूल्यमा बिक्री गर्ने हो भने लगभग एक कट्ठामा 10,000 देखि 12,000सम्म हामीले आम्दानी लिन सकिन्छ यो एक कट्ठा बराबर। यो यहाँहरूलाई उत्प्रेरणा मिलोस्, यो तरकारी खेतीप्रति यहाँ जागरुक भएर लाग्नुहोस् भन्ने यहाँहरूलाई त्यो उत्प्रेरणा दिनको लागि मैले यहाँहरू समक्ष यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो मेन्दोला जातको बुटे घाँस हो र यो अहिले बिउ पाकिरहेछ, बिउ तयारी भइरहेछ। र यहाँले यो देखिरहनु भएको छ, यो इन्दु जातको घाँस हो। यो बिउ उत्पादन गर्नको लागि मैले यो लगाएको थिएँ र अहिले यो बिउ तयारी भइरहेछ। यो लिची लगभग रोपेको 3 वर्ष 3.5 वर्ष भयो। गत वर्ष पनि यसबाट हामीले केही फसलहरू लिएका थियौँ, फलेको थियो र यसपालि अलि राम्रोसँग फल्ने सम्भावना रहेछ। यो सुपारीको रुख अनि यहाँ तल हो मरिचको रुख, मरिचको रोपेको छ, मरिचको बिरुवा। यो साउनमा फल्ने खालको लिची, साउनमा पाक्ने खालको लिची।
आँट्नु भएको छ, मै जान्छु नि त।
भाडा लाग्दैन थियो नि त, मामाले ल्याइदिएदेखि गएर ल्याइदिइहाल्छ खोल र ऊ दिएदेखि।
अनि त्यो पनि त मामा एक्लै हुनुहुन्न नानीहरूसँग। मामा खानुपर्छ, मामा मामा।
यो बयरजातको बोको हो, बिउको लागि राखेको बियाडे बोको। अब यो महिनादेखि यो चालु हुनेछ यो बोको बिउको लागि। त्यसै गरी यो मेरो सामान्य बाख्राको खोर अनि बेलुका थुन्ने गोठ।